नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको महिमा होस्, आमेन। मानसिक रोग र कठिनाइहरूले मानिसलाई कहिल्यै छोड्दैन, होइन त? याद गर्नुभएको छ, मान्छेको जीवनमा जन्मेदेखि मृत्युसम्म कति पीडा र कति दुःख र कति सङ्घर्ष बोकेर ऊ जीवनमा अगाडि बढ्छ। मानिसको जीवनमा धेरै किसिमका रोगहरू र मानसिक कठिनाइहरू आउँछन्, जुन कुरा हटाउने क्षमता धेरैपल्ट उसँग आफै हुँदैन। मानिसको निम्ति त्यो असम्भव हुन्छ, तर परमेश्वरको निम्ति सबै कुराको निम्ति समाधान छ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईंप्रति म कृतज्ञ छु। तपाईले बारम्बार मलाई पत्र लेख्नुहुन्छ, तपाईले आफ्नो मनका कुराहरू मलाई बताउनुहुन्छ अनि धेरैपल्ट म तपाईँका कुराहरू यहाँ प्रसारणमा ल्याउँदिनँ, दुनियाँलाई म बताउँदिनँ, तर तपाईँको निम्ति म प्रार्थना गर्छु। परमेश्वरले ढोका खोल्नुहुन्छ, परमेश्वरले अद्भुत काम गर्नुहुन्छ, परमेश्वरले तपाईँको परिस्थितिलाई परिवर्तन गरिदिनुहुन्छ, निराशामा उहाँले आशा ल्याउनुहुन्छ, रोग बिमारीमा उहाँले चङ्गाई ल्याउनुहुन्छ, खाँचो आवश्यकतामा उहाँले आफ्नो स्वर्गीय सम्पत्ति अनुसार तपाईँ र मेरो खाँचोहरू पुरा गर्नुहुन्छ। आउनुहोस्, सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
कति आनन्द छ जीवन सङ्घर्ष र दुःख पछि, कति मिठा छन् ती फल रोपाई र कटनी पछि। कति आनन्द छ जीवन सङ्घर्ष र दुःख पछि। हाम्रो जीवन यात्रा नै हो, आउँछन् अनेक दुःख बाधा। ओ हाम्रो जीवन यात्रा नै हो, आउँछन् अनेक दुःख बाधा। जीवन हाम्रो पानी जस्तै हुन्छ अनेक ठक्कर यहाँ। जीवन हाम्रो पानी जस्तै हुन्छ अनेक ठक्कर यहाँ। सङ्घर्षको जीवन जिउनु नै ख्रिस्टीय जीवन हो। सङ्घर्षको जीवन जिउनु नै ख्रिस्टीय जीवन हो। कति आनन्द छ जीवन सङ्घर्ष र दुःख पछि, कति मिठा छन् ती फल रोपाई र कटनी पछि।
तपाईँ र मैले हाम्रो बिरामी जाँच्ने, हाम्रो सुस्वास्थ्य जाँच्ने डाक्टरहरूका निम्ति पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। औषधिहरूको निम्ति पनि परमेश्वरलाई धन्यवाद दिनैपर्छ। अस्पताल र अस्पतालमा सेवा गर्ने नर्सहरू र अन्य कर्मचारीहरूको निम्ति पनि हामी धन्यवादी हुनैपर्छ र उहाँहरूको सेवा कति गजबको छ अनि कति महत्त्वपूर्ण छ। यी सबै कुरा परमेश्वरले हाम्रो सहायताको निम्ति, हाम्रो जीवनको आशिषको निम्ति दिनुभएको छ। तर हाम्रो जीवनमा धेरैपल्ट यस्तो समय र परिस्थितिहरू आउँदछन् जुन बेला डाक्टर र औषधिहरूले हामीलाई कुनै सहायता गर्न सक्दैनन्। हाम्रो पीडा र हाम्रो दुःख र हाम्रो अवस्थालाई उनीहरूले बुझ्नै सक्दैनन्। थरी थरीका औषधि र उपचार गर्दा पनि ती कुराले हामीलाई छुँदै छुँदैन र हाम्रो पीडा र सङ्घर्ष जस्ताको तस्तै रहन्छ। कुनै कुनै व्यक्तिलाई कहिलेकाहीँ रोग बिमारी लाग्छ, त्यस्तो अवस्थामा बिमारी झन् बढ्दै गएको हुन्छ, औषधि हुन्छ, डाक्टरले पनि जाँच गर्छन्, उपचार चल्छ, तर बिमारी घट्दैन, अवस्था जस्तोको तस्तै छ, अझ गम्भीर बन्दै जान्छ, जटिल बन्दै जान्छ। यस्तो व्यक्तिका आफन्तहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, मित्रहरू सबैले आश मार्छन्, अब यो मानिस रहने छैन भन्ने निर्णयमा पुग्छन्। तर पनि म तपाईँलाई यो भन्न चाहन्छु कि यस्तो अवस्थामा पनि तपाईँ र मैले हरेस खानु हुँदैन। डाक्टरहरूले अब तपाईँको केही आशा छैन, अब केही गर्न सकिँदैन भनेका छन्, तर पनि तपाईँको निम्ति सबै ढोकाहरू बन्द भएका छैनन्। तपाईँको निम्ति अझै एउटा आशा छ। सबै कुरा खत्तम भएको छ, तर पनि परमेश्वरले आफ्नो काम सुरु गर्नु भएको छैन। परमेश्वर जीवित हुनुहुन्छ। परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। बिरामीहरू छन्, मानसिक समस्या छँदैछ। यस्ता समस्याहरू जब आइलाग्छन् तब मानिसहरूले केही पनि गर्न सक्दैनन्। तर यस्तो समयमा हामीले परमेश्वरलाई हेऱ्यौँ भने हाम्रो जीवनमा असम्भव कुराहरू पनि सम्भव बन्न सक्छन्। हो, यो आशाको कुरा हो। म तपाईँसित सकारात्मक आशाको कुरा गर्न चाहन्छु। कुनै एउटा सहरमा एकजना प्रसिद्ध डाक्टर थिए। तिनले त्यस सहरको एउटा नामी अस्पतालमा काम गर्थे अनि त्यस अस्पतालका तिनै मुख्य डाक्टर थिए। एकपल्ट तिनले एउटा व्यक्तिको उपचार गरे। धेरै महिनासम्म उपचार गरेर पनि उसको अवस्थामा सुधार भएन। रोगीको अवस्था झन् गम्भीर हुँदै गयो। अन्तमा त्यस डाक्टरले त्यो रोग सम्बन्धी विशेषज्ञलाई उसको उपचार गर्न बोलाए। विशेषज्ञले पनि त्यो बिमारीलाई जाँचे, तर सम्भव प्रयास पनि गरे, तर पनि रोगीको अवस्थामा कुनै सुधार भएन। सबै हरेस खाए। त्यो मान्छे अब बाँच्दैन भन्ने निष्कर्षमा सबैजना पुगे। त्यो डाक्टर परमेश्वरमा भरोसा राख्ने व्यक्ति थिए, एक विश्वासी थिए। आफ्नो उपचारले केही नभएको देखेर तिनले यसरी प्रार्थना गरे, हे प्रभु परमेश्वर, यो व्यक्तिलाई निको पार्न हामीले सक्दो प्रयास गर्यौँ। मैले सिकेको कुराहरू सबै प्रयास गरेँ, तर पनि केही हुन सकेन। यस व्यक्तिका 5 जना छोराछोरी छन्। ऊ मर्यो भने तिनीहरूको भविष्य अन्धकारमा डुब्नेछ। हे परमेश्वर, तपाईँले सहायता गर्नुहोस्। एक दिन त्यस डाक्टरले बिमारीलाई भन्यो, हामीले जाने जति सबै उपायहरू गरिसक्यौँ। साधारणतः कुनै पनि डाक्टरले बिमारीलाई यसो भन्दैन, तर म एउटा कुरा भन्न चाहन्छु। त्यो रोगीको आँखा आँसुले डम्म भरियो। उसको बिमारी अनुहारमा दुःखको बादल छाएको थियो। डाक्टरले भन्यो, तर तिमी निराश हुनुपर्ने आवश्यकता छैन। परमेश्वर जीवित हुनुहुन्छ। परमेश्वरमा तिम्रो रोग निको हुन सम्भव छ। त्यसपछि डाक्टरले रोगीलाई जीवित परमेश्वरको बारेमा बताउन लाग्यो। येशू ख्रीष्ट तिम्रो निम्ति मर्नु भएको छ। डाक्टरले आफ्नो खल्तीबाट एउटा सानो बाइबल निकालेर त्यसबाट केही पढेर सुनायो। त्यसपछि उसले रोगीलाई सोध्यो, के तिमी परमेश्वर विश्वास गर्छौ? रोगीले भन्यो, ज्यू, म गर्छु। डाक्टरले उसलाई प्रार्थना गर्न सहायता गर्यो। प्रभु येशू, म एक पापी हुँ, तपाईँले मलाई क्षमा दिनुहोस्, मलाई निको पार्नुहोस्, म जीवन चाहन्छु। डाक्टरले प्रेमपूर्वक उसको शिरमा हात राखेर प्रार्थना गर्यो। डाक्टरले प्रार्थना गर्दै भन्यो, येशू, हामी उसलाई बचाउन सक्दैनौँ, हाम्रो निम्ति असम्भव भएको छ। तपाईँले यस रोगीमाथि दया गर्नुहोस्। उसका छोराछोरीहरू रोइरहेका छन्, उसकी पत्नी रोइरहेकी छ। प्रभु, यस व्यक्तिलाई निको पारिदिनुहोस्, उसको जीवन उसलाई फिर्ता दिनुहोस्। त्यसपछि डाक्टरले उसलाई भन्यो, अब तिमी डराउनु पर्ने कुनै कारण छैन, केवल परमेश्वरमा भरोसा राख। आगामी केही दिनसम्म डाक्टरले सपरिवार त्यस व्यक्तिका निम्ति प्रार्थना गरिरह्यो। त्यसपछि के भयो सो मैले बताइरहनु नपर्ला, किनभने तपाईले यस्ता गवाईहरू धेरै सुनिसक्नु भएको छ र तपाई आफै यसको अनुमान लाग्न सक्नुहुन्छ। सायद तपाईले पनि यस्तै अनुभव आफ्नो जीवनमा पनि गर्नुभएको होला। त्यो व्यक्तिलाई प्रभु येशूले निको पार्नुभयो, ऊ पूर्ण रूपले चङ्गो भयो, निको भयो, हिँडडुल गर्न सक्न थाल्यो, अचम्म भयो, विश्वास गर्नै नसक्ने कुरा भयो। उसको शरीरमा शक्ति आयो, ऊ पूर्ण रूपले निको भएर आफ्नो घरमा गयो। मानिसको निम्ति असम्भव, तर परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। मर्कुस रचित सुसमाचारको 5औं अध्यायमा एउटा अचम्मको घटना हामी पढ्दछौँ। त्यहाँ हामी भूत लागेको वा अशुद्ध आत्माले ग्रसित एक व्यक्तिलाई देख्दछौँ जो मानसिक रूपले असन्तुलित थियो। त्यो व्यक्ति चिहान गारीमा बस्दथ्यो। एक दिन प्रभु येशूसँग त्यसको भेट भयो। कसैले त्यसलाई बसमा राख्न सकेको थिएन। साङ्लाहरूमा बाँधेर राख्दा पनि साङ्लाहरू नै चुडाइदिन्थ्यो। नेल र साङ्लाहरू त्यसले टुक्रा टुक्रा पारिदिन्थ्यो। कसैले त्यसलाई समात्न सक्दैनथ्यो। त्यो रात दिन चिहानहरू र डाँडाहरूमा कराउँदै चिच्याउँदै आफूले आफैलाई ढुङ्गाले चिथोर्थ्यो अनि हिँड्थ्यो। जब त्यसले टाढैबाट येशूलाई देख्यो तब त्यो दौडेर आएर उहाँलाई दण्डवत गर्यो अनि ठुलो स्वरले चिच्चाएर भन्यो, हे सर्वोच्च परमेश्वरका पुत्र येशू, तपाईको मसँग के सरोकार? म परमेश्वरमा शपथ हालेर तपाईलाई बिन्ती गर्दछु, मलाई दुःख नदिनुहोस्। त्यो भित्र धेरैवटा अशुद्ध आत्माहरूले बास गरिरहेका थिए। येशूले ती अशुद्ध आत्माहरूलाई बाहिर निकाल्नुभयो। त्यो मानिस को हो? कसैको बुवा हो, कसैको छोरा हो, कसैको पति हो, कसैको दाई भाइ हो। फलामका साङ्लाहरू चुडाउने नाङ्गे भएर हिँड्ने त्यो व्यक्तिको जीवन अन्धकारले भरेको थियो। कसले छुटकारा दिने उसलाई? मानिसको निम्ति त्यो असम्भव थियो, तर परमेश्वरको निम्ति सबै कुरा सम्भव हुन्छ। हामी जीवनमा धेरै किसिमका समस्याहरूको सामना गर्छौँ। हो, मैले तपाईँले चिन्ता नगर्नुहोस्, हामी सबैको जीवनमा यस्ता सबै किसिमका अनुभवहरू अवश्य नै आउनेछन्। बिमारी, मानसिक रोग, पारिवारिक समस्या, अशान्ति, विभिन्न किसिमका झगडा इत्यादि इत्यादि कुराहरू समस्याका पर्खाल भएर तपाईँ र मेरो जीवनमा आउँछन्। तर तन्त्र मन्त्र, झारफुक, भाकल, धामी झाँक्री, झारफुकले यसबाट छुटकारा पाउन सकिँदैन। यसले अझै तपाईँ र मलाई बन्धनमा पार्दै लैजान्छ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, तपाईँको रोग जत्तिकै जटिल र गम्भीर होस्, तपाईँको परिस्थिति जति नै एक्लो र तपाईँले अब कसैबाट हुन सक्दैन भन्ने तपाईँलाई लागिरहेको होस्, डाक्टरहरूले तपाईँको आशा मारिसकेका छन् भने पनि परमेश्वरले तपाईँमाथि आशा मार्नु भएको छैन, किनभने परमेश्वरमा सब कुराहरू सम्भव छन्। के तपाईँ जीवित परमेश्वरमा विश्वास गर्नुहुन्छ? परमेश्वर भन्नुहुन्छ, म तिमीहरूलाई निको पार्ने परमेश्वर हुँ। परमेश्वर तपाईँलाई सहायता गर्न तयार हुनुहुन्छ। उहाँको हातलाई समात्नुहोस्, उहाँको स्पर्श तपाईँको जीवनमा अनुभव गर्नुहोस्। तपाईँले अद्भुत जीवन पाउनुहुनेछ, अद्भुत आशिष पाउनुहुनेछ, चङ्गाई पाउनुहुनेछ, एउटा आशा पाउनुहुनेछ। तपाईँको अँध्यारो जीवनमा फेरि नौलो बिहानीले प्रवेश गर्नेछ। तपाईँले फेरि एउटा आशामा आफ्नो जीवनलाई नयाँ जीवनमा परिवर्तन गर्नुहुनेछ। याद गर्नुहोस्, यो जीवन तपाईँको हो र आफ्नो असल जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। मेरो आवाज सुन्दै गर्नुभएका मेरा प्रिय श्रोता मित्र, सायद यो सन्देश तपाईँको निम्ति कुनै अर्थको नहोला, किनभने तपाईँ अहिले बलियो हुनुहुन्छ, किनभने तपाईँको जीवनमा अहिले सबै कुराहरू ठिकै छन्। हुनसक्छ तपाईँको जीवनमा अहिले चारैतिर फुलै फुलहरू फुलेका छन् र चारैतिर आनन्द र खुसियाली छाएको छ। समय परिवर्तन हुन सक्छ, त्यसै कारण आफैलाई सम्हाल्नुहोस्, आफ्नो जीवनलाई परमेश्वरको छेउमा राख्नुहोस्। यदि तपाईँका वरिपरि यस्तै दुःख र पीडामा परेका मानिसहरू छन् भने कृपया गएर परमेश्वरको आशिष बाँड्नुहोस्, आशाका कुराहरू गर्नुहोस्, विश्वासका कुरा गर्नुहोस्, प्रभुको बाटोमा डोर्याउनुहोस्। तपाईँको जीवन आशिषित बन्नेछ।
किनभने लिनुभन्दा दिनु आशिषित छ। परमेश्वरको अनुग्रह र कृपा तपाईँको जीवनमा निरन्तर रहोस्। भोलि पनि ठिक यही समय यसै ठाउँमा हाम्रो आशिषमा भेटघाट हुनेछ। तपाईँलाई मेरो हार्दिक स्वागत छ। आमेन।